आज माघ 6 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 12.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2601 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 6 अर्ब 25 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र बजारमा केही सुरुवाती चरण सानो केही तल गएको हुनाले तल साइडमा सानो स्याडो पनि बनेको छ र सानो बढीवाला क्यान्डल छ। ओभरअलमा एउटा राम्रो बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ। कारोबार रकम एभरेज कारोबार रकमभन्दा अलिकति केही माथि छ र विगतका दिनहरूको राउन्ड फिगरमा नै आजको कारोबार आएको छ। हामी यसलाई पोजिटिभली कन्सिडर गर्न सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेको थियो, थोरै केही तल आएर फेरि बजार केही माथि जाने प्रयास गरेको थियो। केही माथि पुगेपछि एग्रेसिभली बजार केही तल आएको थियो र यो जुन एउटा साइडवेज खेलिरहेको थियो मार्केट, त्यो साइडवेज भन्दा पनि केही तलतिर चाहिँ गएको थियो। तर इमिडिएटली मार्केट एग्रेसिभली राइज हुँदै आजको लागि डे हाई क्रिएट गरेर थोरै केही करेक्सन दिएर डे हाई आसपासमा नै बन्द भएको देखिन्छ। र ओभरअलमा हामी बजारको मोमेन्टम के छ भनेर हेर्छौँ। ओभरअल साइडवेज मार्केटको रूपमा लिन सकिन्छ, किनभने बजार चाहिँ एउटै रेन्जमा माथि तल माथि तल माथि गरिरहेको छ ओभरअल साइडवेज। र यो बिचमा पनि कस्तो ट्रेन्ड छ भनेर यदि हामी हेर्छौँ भने बजार चाहिँ अहिले तलतिरै गइरहेको छ र तल यसरी गइरहेको बजार चाहिँ एक लेभलमा फेरि पनि राइज गर्न खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ लिन सकिन्छ। अब यसलाई मार्केटको ट्रेन्ड यताउता भन्ने भन्दा पनि ओभरअलमा चाहिँ बजारले कुन साइडमा चाहिँ ब्रेकआउट गर्छ, आइदर नयाँ लो फर्मेसन गर्न 2580लाई ब्रेक गर्दै तलतिर गयो भने बजारको नयाँ तलतिर जान सक्ने सम्भावना चाहिँ बढिरहने भयो भने यदि अगाडिको जुन एउटा रिसेन्ट हाई क्रिएट गरेको छ मार्केटले 2616, सो 2616लाई पार गर्दै माथितिर गयो भने चाहिँ मार्केट माथितिर जान सक्ने सम्भावना बढिरहन सक्छ भनेर लोवर टाइम फ्रेममा हामी यसरी हेर्न सक्छौँ। सो बजार कतातिर जान सक्छ भन्ने लोवर टाइम फ्रेमले इन्डिकेसन गर्न सक्छ। सो आइदर 2580लाई ब्रेक गरेर तलतिर गयो भने डाउन ट्रेन्ड फेरि पनि कन्टिन्यू गर्न सक्छ, अर यदि 2616 भन्दा माथि गयो भने बजार चाहिँ माथितिर जान सक्छ भनेर हामी हेर्न सक्छौँ। सो बजारलाई चाहिँ 2580 र 2616 को ब्रेकआउट गर्नु चाहिँ राम्रो हुन सक्छ। र 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले माथि हाई फर्मेसन गरेको हुनाले स्ट्रक्चर वाइज यदि हामी हेर्ने हो भने बजारको मुभ चाहिँ यसरी हायर फर्मेसन गरेर अगाडिको हाईको दाजुमा हायर फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र रहन सक्ने र पुनः बजार चाहिँ माथि गएर यो हाईभन्दा पनि माथि गएर नयाँ हायर फर्मेसन गर्छ कि भन्ने हिसाबले मार्केट स्ट्रक्चर अनुसार चाहिँ 15 मिनट्समा हामीले यो तरिकाले एनालाइसिस गर्न सक्छौँ। र बजार चाहिँ केही माथितिर जाने प्रयास गरिरहेको छ। अब यसमा यदि बजार तलतिर जाने भने क्लियरली यदि मार्केटले यो जुन लो अहिले क्रिएट गरिरहेको छ 2580 को एराउन्डमा योभन्दा तलतिर लाग्छ भने पक्कै पनि यो अगाडिको लोलाई पनि ब्रेक गर्दै तलतिर जान सक्ने चान्सेसहरू चाहिँ राख्न सक्छ। यदि 2580 भन्दा माथि माथि नै सस्टेन गर्छ भने बजार माथितिर जान सक्ने चान्सेस बढ्छ। र अब चाहिँ यहाँ नोटिस गर्नुपर्ने कुरा चाहिँ बजार एक लेभलमा आएर यहाँबाट राइज गर्ने प्रयास गरिसकेको छ। सो यदि 2580 भन्दा तलतिर अब माथि गएर चाहिँ 2580 भन्दा तलतिर झर्छ भने चाहिँ बजार यो लेभललाई ब्रेक गरेर अलिक फर्दर अलिक तेज नै तलतिर झर्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो अहिले तत्कालको लागि इमिडिएट मार्केटको लागि डिमान्ड लेभल भनेको 2580लाई चाहिँ हेर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट एउटा अहिले डिमान्ड जोनमा रहेको छ। स्ट्रक्चर वाइज चाहिँ बियरिस स्ट्रक्चरमा छ। आवरली टाइम फ्रेम मार्केट अगाडिको लोलाई ब्रेक गरेर तल झरेको छ र पहिलो प्राइमरी एनालाइसिस चाहिँ बजार यसरी तेज घटेको मार्केट एउटा माथितिर पुलब्याक फेजमा रहेको छ र कतै यो पुलब्याक सकाएर बजार फेरि नयाँ लो क्रिएट गर्न तलतिर जान खोजेको हो कि भन्ने प्राइमेरी एनालाइसिस चाहिँ यसरी हुन आउँछ। र जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केट चाहिँ माथि सप्लाई जोनहरू अझै पनि बाँकी रहेको हुनाले यहाँ सप्लाईसम्म पुग्न बाँकी नै रहेको हुनाले न माथि पुगेर मात्र तल झर्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। सो अहिले बजार एउटा डिमान्ड जोनमै छ। बजारले चाहिँ जुन यसरी तेज घटेको बजार जुन एउटा केही तल आएर चाहिँ एउटा डिमान्ड क्रिएट भएर जसले चाहिँ केही माथि लगेको थियो बजार फेरि पनि त्यही लेभलमा आएको छ र त्यो लेभलमा पटक पटक बजार चाहिँ यहाँ साइडवेज बसिरहेको हुनाले चाहिँ यो लेभलबाट केही माथितिर जान खोजेको हो कि भन्ने हिसाबले लिन सकिन्छ। सो लोवर टाइम फ्रेमको एनालाइसिस नै ठिक हुनसक्छ। सो 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ यहीँबाट माथितिर यसरी चाहिँ घटेको बजार माथि कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। 2616लाई पार गर्दै माथितिर लाग्यो भने बजारको केही टार्गेट चाहिँ माथितिर हुन्छ कि भनेर हेर्न सकिन्छ। यदि 2580लाई ब्रेकडाउन गर्छ भने बजारले चाहिँ यो अगाडिको लोलाई ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना चाहिँ बढी हुनसक्छ। अगाडिको लेभल भनेको 2545मा छ, योभन्दा पनि तलतिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा बजार चाहिँ विगत 3-4 दिनदेखि एउटै लेभलमा चाहिँ खेलिरहेको छ, जुन सुरुमा एउटा बेरिस क्यान्डल बनेको छ अलि ठुलो, त्यसपछि अरू क्यान्डल्सहरू चाहिँ त्यसकै साइड साइडमा बसिरहेको देखिन्छ। सो 3-4 दिनदेखि चाहिँ एउटै लेभलमा बजार खेलिरहेको छ र सबै क्यान्डल्सहरूमा चाहिँ तलतिर स्याडो पनि देखिएको छ भने अघिल्लो क्यान्डल माथिबाट रिजेक्सन पनि देखिएको थियो, तर आजको क्यान्डल फेरि तलबाट नै माथितिर रिभर्स गर्न खोजेको। आजको क्यान्डल यो कस्तो ठाउँमा यो क्यान्डल बनेको छ, अगाडि पनि जुन लेभलमा मार्केट चाहिँ 3-4 दिन साइडवेज बसेको थियो सो त्यही आसपासमा आएर फेरि पनि त्यही लेभलमा साइडवेज बसेको। यो लेभलमा चाहिँ प्रशस्त मात्रामा बाहिर सेलरहरू चाहिँ हाइली इन्ट्रेस्टेड रहेको रूपमा लिन सकिन्छ। सो अब यो लेभलबाट यदि यहीँबाट बजार चाहिँ माथितिर लाग्छ भने त्यो पनि एक हिसाबले मार्केटको लागि राम्रै हुनसक्छ। तर यदि बजार अब यो लेभललाई ब्रेक गर्छ भने चाहिँ मार्केट फेरि पनि 2540 देखि 2440 सम्मको डिमान्ड जोनसम्म चाहिँ फेरि पनि आइपुग्छ कि भनेर हेर्न सकिन्छ। र मोर लाइकली अब बजार यो लेभलमा आउँछ भने पनि बजार चाहिँ सेक्टर र स्टक फरक फरक हिसाबले चलिरहेको छ। अहिले सेक्टर रोटेसन विशेष गरी स्टकहरू आफ्नै छुट्टै तरिकाले मुभ भइरहेका छन्। बजार डाउन हुँदा पनि कतिपय स्टक्सहरू बढिरहेका छन् भने बजार बढ्न खोज्दा पनि कतिपय स्टकहरू करेक्सनको फेजमा देखिएका छन्। सो पार्टिकुलरली आफ्नो स्टक र सेक्टर स्टडी गर्दै लगानीको रणनीति बनाउनु त्यो छँदै नै छ। नेप्से इन्डेक्स अनुसार चाहिँ आजको क्यान्डलले चाहिँ आज a type of reversal candle हो। बजार चाहिँ यसरी घटिरहेको बजार आजको क्यान्डलले मार्केट केही न केही रिभर्स गर्न सक्ने क्यापासिटी चाहिँ राख्छ। यदि आगामी दिनमा बजार 2616लाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ बजार केही माथितिर जान सक्ने, बजारको लागि नयाँ टार्गेट चाहिँ सेट गर्न सकिन्छ कि भन्ने हिसाबले नै हामी अगाडि बढ्न सक्छौँ। सो 2580 ब्रेक गरेर तलतिर गयो भने चाहिँ बजार केही तलतिर जान सक्ने चान्सेस बढ्ने भयो र यदि 2616लाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ केही माथितिर जान सक्ने चान्सेस चाहिँ बढ्छ भनेर हेर्न सकिन्छ। एउटा जानकारी पछि कन्क्लुजन राख्नेछु। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू SMC को कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यहाँ स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने, मलाई केही कुराहरू भन्न चाहनुहुन्छ भने कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ अथवा यो एनालाइसिस हजुरहरूलाई उपयोगी भइरहेको छ भने भिडियोमा लाइक गर्नु भने नबिर्सिनु होला। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। एकदम हाइली बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो। यसले चाहिँ केही मार्केट माथितिर यदि आजको क्यान्डल भ्यालिड हुन्छ भने, विशेष गरी 2616 भन्दा बजार माथितिर लाग्छ भने बजार केही माथितिर जान सक्ने चान्सेस राख्छ। टाइप अफ रिभर्सल क्यान्डल हो, घटिरहेको बजार अथवा एउटा साइडवेज बसिरहेको बजार माथितिर जान्छ कि भन्ने खालको इन्डिकेसन गर्ने खालको क्यान्डल बनेको छ। आवरली टाइम फ्रेममा डिमान्ड लेभल जुन एउटा डिमान्डमा आएर बजार फर्किने प्रयास गरेको थियो, एकैचोटि माथि जान सकेन, फेरि तल आएर डबल बटम बन्न खोजेको हो कि भन्ने खालको प्याटर्न छ। सो आवरली टाइम फ्रेममा पनि केही पोजिटिभ नै कन्सिडर गर्न सकिन्छ। 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेममा यदि 2616लाई पार गर्दै बजार माथितिर गयो भने चाहिँ एक लेभलमा मार्केट चाहिँ राम्रो माथितिर जान सक्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।